बहिनी, तँलाई जब कोही लिन भनेर हाम्रो घरमा बाजा बजाउँदै आएको थियो, तब त्यो बाजा तेरो कानमा भन्दा बेसी मेरो मनमा गुन्जेको थियो। जब तँलाई बेहुलीको पहिरनमा यज्ञमा ल्याइएको थियो, तब तँलाई भन्दा बढी खुल्दुली मलाई भएको थियो। जब त कोहीको लगन गाँठोमा बेरिएर साथ फेर त्यो अग्निको सामु घुमिरहेकी थिइस्, तब तँलाई भन्दा बेसी त्यो अग्निले मलाई पोलिरहेको थियो। जब त कसैको डोली नै चढेर नौडाँडा पारी अपरिचित ठाउँमा जाँदै थिइस् नि, तब तँलाई भन्दा बढी डर मलाई लागेको थियो। जब अबेरसम्म सुत्ने बानी परेकी त बिहानै मेहेन्दी लगाइएका हातले अरू कसैलाई चिया टक्राउँदै थिइस्, तब तेरो भन्दा बेसी मेरा हात कामिरहेका थिए। बहिनी, कहिले तेरा आँखामा आँसु नदेखेको म त पहिलो पटक घरलाई माइत भन्दै आएकी थिइस्, त्यति बेला देखेको थिएँ। तेरा चाहनाहरू कहिले अपुरो नराखेको मैले अचेल कति सपना मरेर गए भन्दा ती सपनाभन्दा बढी म मरिरहेछु। बहिनी, मिल्छ भने एउटा कुरा गरिदे। त्यो पहिलेको हाँसो, पहिलेको रङ, पहिलेको सपना, पहिलेको झगडा, पहिलेकै प्रेम, पहिलेकै साथ, पहिलेकै रिस, पहिलेकै डाहा अनि पहिले के हक जमाउँदै माइत होइन, घर सम्झेर फेरि मेरो आँगन टेक्न आइदिएन है। यो पोस्ट मैले फेसबुकमा भेटेको थिएँ। कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो पोस्टको आधिकारिक यो लेखक को हुनुहुन्छ, कृपया मलाई इनबक्स गर्न सक्नुहुन्छ। धन्यवाद।